नमस्कार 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 आदरणीय दर्शक महानुभावहरू, एनटिभी प्लसको पर्दामा कार्यक्रम लोकदोहोरीको पर्खाइमा बसिरहनुभएका नेपाली लोकदोहोरी गीतलाई मनबाट मुटुभित्रबाट मन पराउनुहुने सम्पूर्ण आदरणीय देश विदेशमा रहनुहुने दर्शक महानुभावहरूमा आज पनि म कार्यक्रम सञ्चालक चन्द्र शर्मा यहाँहरूलाई हार्दिक हार्दिक नमस्कार अर्पण गर्दछु, स्वीकार दिनुहोला। दर्शक महानुभावहरू, हामीले कार्यक्रम लोकदोहोरीमा यहाँहरूलाई सकेसम्म मनोरञ्जन दिने प्रयत्न गरिरहेका छौँ। यहाँहरूको माया, यहाँहरूको हौसला पनि हामी शिरोधार्य गरिरहेकै नै छौँ। यस्तै यस्तै नयाँ नयाँ भाकाहरू, नयाँ नयाँ प्रतिभाहरू जन्माउनका निमित्त हामीले जमर्को गरेको यो कार्यक्रम लोकदोहोरीको आफ्नै नियम छ, आफ्नै तरिका छ। जसअनुसार आज पनि हाम्रा दुईजना समीक्षकहरूलाई हामी कार्यक्रममा आमन्त्रण गर्न गइरहेका छौँ। म सुरुमा लोकप्रिय गायिका, यहाँहरू सबैको प्रिय कलाकार, हामी सबैको अभिभावक, सदाबहार जहिले हेरे पनि उस्तै आदरणीय कोमल ओली दिजूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अर्का हाम्रा समीक्षक, नेपाली लोकदोहोरी क्षेत्रका सदाबहार गायक, जसको स्वरमा हजारौँ गीतहरू नेपाली गीत सङ्गीतमा कालजयी छन्, सर्जक आदरणीय पुरुषोत्तम नेउपानेज्यूलाई म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। आदरणीय अभिभावकहरूको अनुमति लिँदै, माया लिँदै, आशीर्वाद लिँदै हामी कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। दर्शक महानुभावहरू, यहाँहरूले देखिरहनु भएको छ यो टल्किने टोपी अनि मिठो हाँसो अनि चस्मा। मैले यो नाम यो कार्यक्रममा भरिरहनु पर्छ जस्तो लाग्दैन, तैपनि हाम्रो कार्यक्रमको नियमअनुसार हामीले कलाकारलाई परिचित गराउनै पर्छ। नेपाली लोकदोहोरीको क्षेत्रमा असाध्यै स्थापित नाम, विशेष गरी थुप्रै प्रतियोगिताहरूमा प्रथम, द्वितीय, तृतीय सँगसँगै आफ्नो स्थान बनाउन सफल हुनुभएका, अहिले पछिल्लो समयमा देश विदेश समेत व्यस्त गायक श्याम राणाज्यूलाई म कार्यक्रममा स्वागत गर्दै आफ्नो र साथीहरू सबैको परिचय गराइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
नमस्कार, म लोक तथा दोहोरी गायक श्याम राणा मगर, स्याङ्जा जिल्ला चापाकोट नगरपालिकाबाट।
नमस्कार, म अर्जुन खड्का, पाल्पाबाट।
नमस्कार, म लोक तथा दोहोरी गायक सचिन भट्टराई, गोर्खाबाट।
त्यसै गरी महिलातर्फ हुनुहुन्छ, यहाँहरूले यो अनुहार, यो व्यक्ति यहाँहरूले पनि चिनिसक्नु भएको छ। प्रतियोगितात्मक दोहोरीमा चाहे बागलुङ होस्, चाहे काठमाडौँमा होस्, चाहे बुटोल होस्, थुप्रै प्रतियोगिता दोहोरीमा आफूलाई सक्षम बनाएर अहिले त स्टेजतिर पनि व्यस्त हुनुहुन्छ। प्रिय गायिका तारा थापालाई दर्शक सामु परिचित भइदिनु र आफ्नो टिमलाई पनि परिचय गराइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
हे गाउँदै जाँदा बुझियो जानियो, बुझियो जानियो, तारा थापा बागलुङे नानी हो, सरर पानी घट्टामा मेरो प्यारा हजुर नै नहुँदा मन बुझ्ला र पेन्सन पट्टामा। नमस्कार, म तारा थापा बागलुङबाट।
नमस्कार, म लोकदोहोरी गायिका शर्मिला गुरुङ सरू, तनहुँबाट।
नमस्कार, म रिया खड्का, पोखराबाट।
दर्शक महानुभावहरू, दुवैजना तारा थापा र श्याम राणा मगरले आज विशेष गरी गण्डकी क्षेत्रमा प्रचलित एउटा रोइला भाका रोज्नु भएको छ। यो मौलिक सिर्जना परम्परा कालदेखि चलिआएको यो सिर्जनाप्रति यो रोइलासँग अहिलेसम्म जो जो स्रष्टाहरू जोडिनु भएको छ, यो रोइलासँग अहिलेसम्म जो जो स्रष्टाहरू जोडिनु भएको छ, सबै स्रष्टाहरूलाई यो मौलिक भाका यहाँसम्म ल्याइ पुर्याउन यहाँहरूले गर्नुभएको योगदानप्रति उच्च नमन गर्दै हामी कार्यक्रमको सुरुवात गर्न गइरहेका छौँ। स्वीकार दिनुलाई यो रोइला भाका। आदरणीय वाद्यवादकजीहरू, यहाँहरूलाई कोटी कोटी नमस्कार छ, सम्मान छ, माया छ, सद्भाव छ। आफ्ना वाद्य सामग्रीहरू सँगसँगै दोहोरी गायक गायिकालाई गीत अगाडि बढाइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
हाय आँधी खोलेर रोइला काठमाडौँमा घन्कियो, आँखा त्यतै तन्कियो। आँधी खोलेर रोइला काठमाडौँमा घन्कियो, आँखा त्यतै तन्कियो। आँधी खोलेर रोइला काठमाडौँमा घन्कियो, आँखा त्यतै तन्कियो, तन्कियो। आँधी खोलेर रोइला काठमाडौँमा घन्कियो,
पारम र एउटा आँखामा र कति राम्रो रहेछ माया जालमा पारम र एउटा आँखामा र कति राम्रो रहेछ माया जालमा पारम र एउटा आँखामा र मारम र कति राम्रो रहेछ माया जालमा पारम र एउटा आँखामा र कति राम्रो रहेछ माया जालमा पारम र एउटा आँखामा र। हरि।
हाय आधा बारी तोरी आधा बारी करेली, झिम्काइदेऊ न परेली। आधा बारी तोरी आधा बारी करेली, झिम्काइदेऊ न परेली। आधा बारी तोरी आधा बारी करेली, झिम्काइदेऊ न परेली। परेली आधा बारी तोरी आधा बारी करेली, झिम्काइदेऊ न परेली। आधा बारी तोरी आधा बारी करेली, झिम्काइदेऊ न परेली। हरे
हे नभेटौँ भने नि भेट्छु पटक पटक, हेर्न तिम्रो चटक। नभेटौँ भने नि भेट्छु पटक पटक, हेर्न तिम्रो चटक। नभेटौँ भने नि भेट्छु पटक पटक, हेर्न तिम्रो चटक चटक। नभेटौँ भने नि भेट्छु पटक पटक, हेर्न तिम्रो चटक। नभेटौँ भने नि भेट्छु पटक पटक, हेर्न तिम्रो चटक। हरि।
हाय हरेक मिडियामा तारा तिम्रै बैन भो, तिमी जति छैन भो। हरेक मिडियामा तारा तिम्रै बैन भो, तिमी जति छैन भो। हरेक मिडियामा तारा तिम्रै बैन भो, तिमी जति छैन भो, छैन भो। हरेक मिडियामा तारा तिम्रै बैन भो, तिमी जति छैन भो। हरेक मिडियामा तारा तिम्रै बैन भो, तिमी जति छैन भो।
हे तिमी पनि चल किन हो र जलेको, म त रोएर चलेको। तिमी पनि चल किन हो र जलेको, म त रोएर चलेको। तिमी पनि चल किन हो र जलेको, म त रोएर चलेको चलेको। तिमी पनि चल किन हो र जलेको, म त रोएर चलेको। तिमी पनि चल किन हो र जलेको, म त रोएर चलेको। नारायण हरि हरि।
हाय 2-3 वर्ष पहिला दोहोरी गाउँदा गली थियौ, यही स्टेजमा ढली थियौ। 2-3 वर्ष पहिला दोहोरी गाउँदा गली थियौ, यही स्टेजमा ढली थियौ। 2-3 वर्ष पहिला दोहोरी गीतमा गली थियौ, यही स्टेजमा ढली थियौ, ढली थियौ। 2-3 वर्ष पहिला दोहोरी गीतमा गली थियौ, यही स्टेजमा ढली थियौ। 2-3 वर्ष पहिला दोहोरी गीतमा गली थियौ, यही स्टेजमा ढली थियौ। हरे
हे म त आफ्नै पारा कि हिँड्छु के रे रमाउन, ढले दर्शक कमाउन। म त आफ्नै पारा कि हिँड्छु के रे रमाउन, ढले दर्शक कमाउन। म त आफ्नै पारा कि हिँड्छु के रे रमाउन, ढले दर्शक कमाउन कमाउन। म हिँड्छु के रे रमाउन, ढले दर्शक कमाउन। म त आफ्नै पारा कि हिँड्छु के रे रमाउन, ढले दर्शक कमाउन। हरि।
आए पारा बुझ्नै गाह्रो किन यस्ती भाकी छौ, दर्शक झुक्क्याइ खाकी छौ। पारा बुझ्नै गाह्रो किन यस्ती भाकी छौ, दर्शक झुक्क्याइ खाकी छौ। पारा बुझ्नै गाह्रो किन यस्ती भाकी छौ, दर्शक झुक्क्याइ खाकी छौ, खाकी छौ। पारा बुझ्नै गाह्रो किन यस्ती भाकी छौ, दर्शक झुक्क्याइ खाकी छौ। पारा बुझ्नै गाह्रो किन यस्ती भाकी छौ, दर्शक झुक्क्याइ खाकी छौ। हरे हरे।
हे यही ताल भए सम्बन्ध श्याम राणा सदा चिन्न, बाटा बाटा नाचिन्न। यही ताल भए सम्बन्ध श्याम राणा सदा चिन्न, बाटा बाटा नाचिन्न। यही चाल भए सम्बन्ध श्याम राणा सदा
बन्न खोज्दा गाली मात्रै खाइन्छ, रङ्ग ढङ्ग चाहिन्छ। भाइरल बन्न खोज्दा गाली मात्रै खाइन्छ, रङ्ग ढङ्ग चाहिन्छ। भाइरल बन्न खोज्दा गाली मात्रै खाइन्छ, रङ्ग ढङ्ग चाहिन्छ, चाहिन्छ। भाइरल बन्न खोज्दा गाली मात्रै खाइन्छ, रङ्ग ढङ्ग चाहिन्छ। गाली बन्न खोज्दा गाली मात्रै खाइन्छ, रङ्ग ढङ्ग चाहिन्छ। हरिया।
हे तारा थापालाई त गाली ताली एउटै हुन्, सबै मेरा देउतै हुन्। तारा थापालाई त गाली ताली एउटै हुन्, सबै मेरा देउतै हुन्। तारा थापालाई त गाली ताली एउटै हुन्, सबै मेरा देउतै हुन्, देउतै हुन्। तारा थापालाई त गाली ताली एउटै हुन्, सबै मेरा देउतै हुन्। तारा थापालाई त गाली ताली एउटै हुन्, सबै मेरा देउतै हुन्। हरि।
आए आँसु बिकाइ खानी भाइरलहरूको खेती हो, कति बाठी केटी हो। आँसु बिकाइ खानी भाइरलहरूको खेती हो, कति बाठी केटी हो। आँसु बिकाइ खानी भाइरलहरूको खेती हो, कति बाठी केटी हो, केटी हो। आँसु बिकाइ खानी भाइरलहरूको खेती हो, कति बाठी केटी हो। आँसु बिकाइ खानी भाइरलहरूको खेती हो, कति बाठी केटी हो। हरिया।
हे सक्छौ भनी श्यामे तिमी भाइरल हौन त म झैँ सधैँ रौन त। सक्छौ भनी श्यामे तिमी भाइरल हौन त म झैँ सधैँ रौन त। सक्छौ भनी श्यामे तिमी भाइरल हौन त म झैँ सधैँ रौन त, रौन त। सक्छौ भनी श्यामे तिमी भाइरल हौन त म झैँ सधैँ रौन त। सक्छौ भनी श्यामे तिमी भाइरल हौन त म झैँ सधैँ रौन त।
आए यति सफल हुँदा किन चित्त दुख्या छ, हाँसेर नि पुग्या छ। यति सफल हुँदा किन चित्त दुख्या छ, हाँसेर नि पुग्या छ। यति सफल हुँदा किन चित्त दुख्या छ, हाँसेर नि पुग्या छ, पुग्या छ। यति सफल हुँदा किन चित्त दुख्या छ, हाँसेर नि पुग्या छ। यति सफल हुँदा किन चित्त दुख्या छ, हाँसेर नि पुग्या छ। हरिया।
हे गल्ती भयो श्यामो माफ माग्छु यही महिनामा, चस्मा देऊ न बैनामा। गल्ती भयो श्यामो माफ माग्छु यही महिनामा, चस्मा देऊ न बैनामा। गल्ती भयो श्यामो माफ माग्छु यही महिनामा, चस्मा देऊ न बैनामा, बैनामा। गल्ती भयो श्यामो माफ माग्छु यही महिनामा, चस्मा देऊ न बैनामा। गल्ती भयो श्यामो माफ माग्छु यही महिनामा, चस्मा देऊ न बैनामा।
आए तिमीलाई सुहाउँछ होला झिल्के चस्मा लाउँछौ र अलि ओरै आउँछौ र। तिमीलाई सुहाउँछ होला झिल्के चस्मा लाउँछौ र अलि ओरै आउँछौ। तिमीलाई सुहाउँछ होला झिल्के चस्मा लाउँछौ र अलि ओरै आउँछौ र, आउँछौ र। तिमीलाई सुहाउँछ होला झिल्के चस्मा लाउँछौ र अलि ओरै आउँछौ र। तिमीलाई सुहाउँछ होला झिल्के चस्मा लाउँछौ र अलि ओरै आउँछौ र। हरिया।
हे तिम्रो चस्मा हेरेर यति त थुक्निलेन त्यतै आउन मिलेन। तिम्रो चस्मा हेरेर यति त थुक्निलेन त्यतै आउन मिलेन। तिम्रो चस्मा हेरेर यति त थुक्निलेन त्यतै आउन मिलेन, मिलेन। तिम्रो चस्मा हेरेर यति त थुक्निलेन त्यतै आउन मिलेन। तिम्रो चस्मा हेरेर यति त थुक्निलेन त्यतै आउन मिलेन।
एक जोर होइन चस्मा ती तिन जोरै मिलाएको, कस्तो निधार चिलाएको। जोर होइन चस्मा ती तिन जोरै मिलाएको,
पा छैन, कतै रोग तला छैन, कस्तो खालको चस्मा हो सोध्न पनि पा छैन, कतै रोग तला छैन, कस्तो खालको चस्मा हो सोध्न पनि पा छैन, कतै रोग तला छैन, ला छैन, कस्तो खालको चस्मा हो सोध्न पनि पा छैन, कतै रोग तला छैन, कस्तो खालको चस्मा हो सोध्न पनि पा छैन, कतै रोग तला छैन।
ए रोग लाए झैँ ठान्यौ बोली मिठो भएन र मलाई सुहाएको छैन र। रोग झैँ ठान्यौ बोली मिठो भएन र मलाई सुहाएको छैन र। रोग लाए झैँ ठान्यौ बोली मिठो भएन र मलाई सुहाएको छैन र, छैन र। रोग लाए झैँ ठान्यौ बोली मिठो भएन र मलाई सुहाएको छैन र। रोग लाए झैँ ठान्यौ बोली मिठो भएन र मलाई सुहाएको छैन र। हरे हरे।
हे तिमीले चस्मा लाएका छौ, फोकस यतै आएको छ, मलाई घुमाइरहेको छ। तिमीले चस्मा लाएको छौ, फोकस यतै आएको छ, मलाई घुमाइरहेको छ। तिमीले चस्मा लाएका छौ, फोकस यतै आएको छ, मलाई घुमाइरहेको छ, आएको छ। तिमीले चस्मा लाएका छौ, फोकस यतै आएको छ, मलाई घुमाइरहेको छ। तिमीले चस्मा लाएका छौ, फोकस यतै आएको छ, मलाई घुमाइरहेको छ। श्यामु।
आए मैले चस्मा लाएको ज्यानको माया सार्न हो, आकर्षित पार्न हो। मैले चस्मा लाएको ज्यानको माया सार्न हो, आकर्षित पार्न हो। मैले चस्मा लाएको ज्यानको माया सार्न हो, आकर्षित पार्न हो, पार्न हो। मैले चस्मा लाएको ज्यानको माया सार्न हो, आकर्षित पार्न हो। मैले चस्मा लाएको ज्यानको माया सार्न हो, आकर्षित पार्न हो। हरि।
हे उस्तै उस्तै दुईटा किन नजिक भयो नि, तिमी कोहीको पोयो नि। उस्तै उस्तै दुईटा किन नजिक भयो नि, तिमी कोहीको पोयो नि। उस्तै उस्तै दुईटा किन नजिक भयो नि, तिमी कोहीको पोयो नि, पोयो नि। उस्तै उस्तै दुईटा किन नजिक भयो नि, तिमी कोहीको पोयो नि। उस्तै उस्तै दुईटा किन नजिक भयो नि, तिमी कोहीको पोयो नि। हरि।
हाए उपमेरकै पोइ हुँ भन्दा त्यो मन रुन्न र जिस्कनलाई हुन्न र। उपमेरकै पोइ हुँ भन्दा त्यो मन रुन्न र जिस्कनलाई हुन्न र। उपमेरकै पोइ हुँ भन्दा त्यो मन रुन्न र जिस्कँदा हुन्न र, हुन्न र। उपमेरकै पोइ हुँ भन्दा त्यो मन रुन्न र जिस्कनलाई हुन्न र। उपमेरकै पोइ हुँ भन्दा त्यो मन रुन्न र जिस्कनलाई हुन्न र। हरिया।
हे यो वैशाखको बेलामा जिस्कन त रहर लाग्छ, नेताकै पै डर लाग्छ। यो वैशालु बेलामा जिस्कन त रहर लाग्छ, नेताकै पै डर लाग्छ। यो वैशालु मेलामा जिस्कन त रहर लाग्छ, नेताकै पै डर लाग्छ, डर लाग्छ। यो वैशालु मेलामा जिस्कन त रहर लाग्छ, नेताकै पै डर लाग्छ। यो वैशालु मेलामा जिस्कन त रहर लाग्छ, नेताकै पै डर लाग्छ। हरि।
हाए कसले भन्दैन र छेउमै फल्छ पिँडालु गर्लफ्रेन्ड बनाइडालु। कसले भन्दैन र छेउमै फल्छ पिँडालु गर्लफ्रेन्ड बनाइडालु। कसले भन्दैन र छेउमै फल्छ पिँडालु गर्लफ्रेन्ड बनाइडालु हिँडालु। कसले भन्दैन र छेउमै फल्छ पिँडालु गर्लफ्रेन्ड बनाइडालु। कसले भन्दैन र छेउमै फल्छ पिँडालु गर्लफ्रेन्ड बनाइडालु। हरे।
हे सोध्नै मन लायो बुढी नेता परी छन्, के के विकास गरिछन्। सोध्नै मन लायो बुढी नेता परी छन्, के के विकास गरिछन्। सोध्नै मन लायो बुढी नेता परी छन्, के के विकास गरिछन्।
पत्रे बाटो गाउँमै बत्ती आएको छ, धेरै विकास भएको छ। कालो पत्रे बाटो गाउँमै बत्ती आएको छ, धेरै विकास भएको छ। कालो पत्रे बाटो गाउँमै बत्ती आएको छ, धेरै विकास भएको छ, भएको छ। कालो पत्रे बाटो गाउँमै बत्ती आएको छ, धेरै विकास भएको छ। कालो पत्रे बाटो गाउँमा बत्ती आएको छ, धेरै विकास भएको छ। हरिया।
हे यति राम्रो पोइ छौ छोडी पहिला जाँदिनन्, घुस खान्छन् कि खाँदिनन्। यति राम्रो पैसा छोडी पहिला जाँदिनन्, घुस खान्छन् कि खाँदिनन्। यति राम्रो पैसा छोडी पहिला जाँदिनन्, घुस खान्छन् कि खाँदिनन्, खाँदिनन्। यति राम्रो पैसा छोडी पहिला जाँदिनन्, घुस खान्छन् कि खाँदिनन्। यति राम्रो पैसा छोडी पहिला जाँदिनन्, घुस खान्छन् कि खाँदिनन्। हरि।
आए गाउँ विकासकै लागि गरेकी छन् दुखो नि, खाकी छैनन् सुको। गाउँ विकासकै लागि गरेकी छन् दुखो नि, खाकी छैनन् सुको। गाउँ विकासकै लागि गरेकी छन् दुखो नि, खाकी छैनन् सुको नि, सुको नि। गाउँ विकासकै लागि गरेकी छन् दुखो नि, खाकी छैनन् सुको नि। गाउँ विकासकै लागि गरेकी छन् दुखो नि, खाकी छैनन् सुको नि।
हे श्याम राणाको विवाह म त सधैँ कन्ने हो, कोमलली बन्ने हो। श्याम राणाको विवाह म त सधैँ कन्ने हो, कोमलली बन्ने हो। श्याम राणाको विवाह म त सधैँ कन्ने हो, कोमलली बन्ने हो, बन्ने हो। श्याम राणाको विवाह
म त सधैँ कन्ने हो, कोमलली बन्ने हो। श्याम राणाको विवाह म त सधैँ कन्ने हो, कोमलली बन्ने हो। श्याम राणाको विवाह म त सधैँ कन्ने हो, कोमलली बन्ने हो। श्याम राणाको विवाह म त सधैँ कन्ने हो, कोमलली बन्ने हो।
धेरै धेरै धन्यवाद छ लोकप्रिय गायक श्याम राणा, त्यसै गरी लोकप्रिय गायिका तारा थापालाई। उहाँहरू दुवैजनाको प्रस्तुति असाध्यै राम्रो छ। दोहोरीको क्षेत्रमा उहाँहरूको नाम शिखरसम्म पुगिसकेको पनि छ। हामीलाई त यो दोहोरी राम्रै लाग्यो, हाम्रो समीक्षकज्यूहरूलाई कस्तो लाग्यो? आदरणीय पुरुषोत्तम नेउपाने दाई, विशेष गरी यो रोएलामा दाईकै भेगको यो रोएला भाका पनि हो, रोएला यो गीत कस्तो लाग्यो?
धन्यवाद छ चन्द्र भाइ। वास्तवमा यो रोइला ख्याली गीत हो। मैले पटक पटक भन्ने पनि गरेको छु, ख्याल ठट्टा गाउने गीतलाई ख्याली गीत भन्छन्। यो यसका मात्रा तारा
धेरै धेरै धन्यवाद छ लोकप्रिय गायक श्याम राणा, त्यसै गरी लोकप्रिय गायिका तारा थापालाई। उहाँहरू दुवैजनाको प्रस्तुति असाध्यै राम्रो छ। दोहोरीको क्षेत्रमा उहाँहरूको नाम शिखरसम्म पुगिसकेको पनि छ। हामीलाई त यो दोहोरी राम्रै लाग्यो, हाम्रो समीक्षकज्यूहरूलाई कस्तो लाग्यो? आदरणीय पुरुषोत्तम नेउपाने दाई, विशेष गरी यो रोएलामा दाईकै भेगको यो रोएला भाका पनि हो, रोएला यो गीत कस्तो लाग्यो?
धन्यवाद छ चन्द्र भाइ। वास्तवमा यो रोइला ख्याली गीत हो। मैले पटक पटक भन्ने पनि गरेको छु, ख्याल ठट्टा गाउने गीतलाई ख्याली गीत भन्छन्। यो यसका मात्रा तारा बहिनीले खापिएको छ, मात्रा एक मात्रा चाहिँ बढी भएको छ। त्यो लुप्त अक्षरहरू र त्यसमा तपाईँहरूले श्याम राणाको बिहे भयो म त सधैँ कन्ने होइन, यस्तो होइन, श्यामको बिहे भयो राणा चाहिँदै चाहिँदैन। यसको अक्षर एक अक्षर जहाँ पनि गलत, यो गलत भएको छ, यसलाई चाहिँ सुधार्नु होला। एक अक्षर बढी छ। र जति तपाईँहरू दुईटा श्याम राणा, यो के हो भने तपाईँहरूलाई देशमा विदेशमा जहाँ पनि चिन्नुहुन्छ, तपाईँहरूलाई हेर्नेको दृष्टिकोण एकदमै माथि हुन्छ। त्यस भएर यो कायम राखिरहनलाई गाह्रो छ, माथि पुग्नलाई त पुग्नु भएको छ, यसलाई एकदम बचाएर राख्नुपर्छ तपाईँहरूले। तपाईँहरूको उज्जवल भविष्यको कामना गर्दछु। धन्यवाद।
आदरणीय कोमल दिदी।
धन्यवाद चन्द्र। पुरुषोत्तम भाइले भनेको सबै कुरामा मेरो सहमति छ। आजको एनटिभी प्लसको यो दोहोरीमा एकदमै रमाइलो भयो। मलाई चाहिँ सुरुदेखि नै एक प्रकारको यहीँको वातावरणमा एक आपसमा एउटा ख्याली अघि भनिसक्नुभयो, जिस्किने जिस्काउने पारामै राम्रो रमाइलो दोहोरी भयो। म त एकदमै मनोरञ्जन इन्जोय गरेँ, म एकदमै है धेरै इन्जोय गरेँ। अनि श्यामको यसै पनि एकदमै पपुल्यारिटी छ, त्यो कारणले गर्दाखेरि पुरुषोत्तमजीले भन्नुभयो ताराको त्यस्तै पपुल्यारिटी छ, त्यस कारणले हामी जहिले पनि राम्रोको लागि भन्छौँ। र दुवैजनाको मैले चाहिँ एकदम इन्जोय गरेँ। मलाई लाग्छ एनटिभी प्लसको दोहोरी हेरिरहनु भएको सबैजनालाई मन पऱ्यो होला। र यो कार्यक्रममा चन्द्र मलाई अहिलेसम्म मैले चाहिँ हाम्रो वाद्यवादकहरूलाई धन्यवाद दिएकै छैन, आज चाहिँ म धन्यवाद दिन चाहन्छु। हाम्रा प्रत्येक गीतहरूमा चाहिँ यति राम्रोसँग तपाईँहरूले वाद्यवादन संयोजन गरिदिनु भएको छ। चन्द्रजी, चन्द्रबहादुर खड्का, धेरै धेरै बधाई धन्यवाद छ। त्यसै गरी प्रदीप अधिकारी, धेरै धेरै धन्यवाद छ भाइलाई, बधाई छ, अझै पनि सफलता प्राप्त हुँदै जाओस्। खड्ग गन्धर्व जो चाहिँ रेडियो नेपालमा म सँगै हुँदाखेरिदेखि नै हामी सँगसँगै छौँ। खड्ग लिएर मैले एउटा गीत पनि गाएका छौँ रेडियो नेपालमा, त्यसै कारणले उहाँ त झन् एकदमै श्रद्धा गर्न लायकै हुनुभयो। अनि त्यसै गरी अरविन्द चौधरी, एकदमै राम्रो ढोलक तबला हरेक कुरामा धेरै राम्रो चाहिँ नि हामीलाई हाम्रा गीत सङ्गीतमा साथ दिनुभएको छ। त्यसै गरी सुमन नेपाल एकदमै राम्रो अक्टोप्याडमा हामीलाई साथ दिनुभयो, धेरै मेहनत गरेर जस्तो भाका पनि तपाईँहरूले बजाइदिनु भएको छ। अनि त्यसै गरिकन हाम्रो दीपक मगरलाई धेरै धेरै धन्यवाद छ। यस्तो मिठो बाँसुरी भन्नासाथ गर्न सक्ने प्रोफेसनल, यो टिम नै प्रोफेसनल छ, एकदमै व्यावसायिक, यो हुनुपर्छ। र अब समग्रमा अन्तिममा गयो कुलेन्द्र विश्वकर्मा, असाध्यै राम्रो कुलेन्द्रको। अनि सबै तपाईँहरूलाई पनि धेरै धेरै शुभकामना छ, अगाडिका दिनहरू अझै राम्रा सुन्दर हुँदै जाउन्, शुभकामना। र सबै कलाकारहरूलाई पनि, चन्द्रलाई पनि धेरै धेरै धन्यवाद है। हरेक कार्यक्रममा हामी भेटघाट हुन्छौँ, हामी प्रतिक्रिया दिन्छौँ, तर चन्द्रलाई कहिले धन्यवाद दिन पाएको छैन। लोकप्रिय गायक, सर्जक, त्यति मात्र होइन उद्घोषक, त्यति मात्र होइन लोकदोहोरी क्षेत्रमा योगदान दिएको युवा, त्यसमा पनि नेतृत्वदायी भूमिका निर्वाह गर्ने, जुनियरहरूलाई माया गर्ने, सिनियरलाई रेस्पेक्ट गर्ने, त्यस्तो भूमिकामा उद्घोषकको रूपमा रहेर हामीलाई यति चाहिने माया गर्नुभयो, यति आदर गर्नुभयो, यसको लागि चन्द्र शर्मालाई धेरै धेरै धन्यवाद। यसै पनि मेरो गाउँ मेरो ठाउँ एउटै माटोको एउटै मूलको पानी खाएका हौँ हामी, त्यस कारणले पनि चन्द्रलाई धेरै धेरै धन्यवाद छ।
धेरै धेरै धन्यवाद छ आदरणीय अभिभावकहरू, तपाईँहरूको बाटो पहिलाउँदै तपाईँहरूका हिजो तपाईँहरूले बनाएका इतिहासहरू सकेसम्म नमेटुन् भन्ने हामी तपाईँहरूका भाइ बहिनीहरूको सबैको त्यही नै जमर्को रहन्छ। प्यारो बहिनी तारा, प्रिय भाइ श्याम, यहाँहरूले गाउनुभएका गीतहरूलाई पनि अग्रजहरूको सुझाव। कतिपय अवस्थामा हामी साथी साथी हुन्छौँ, तारा र श्यामले तत्र मम गरेको कुरा आफू आफू मात्र राम्रो लाग्ला, तर दर्शकहरूलाई कहिलेकाहीँ नराम्रो लाग्न सक्छ। ती भाषाहरू पनि आदरणीय पुरुषोत्तम दाईले, आदरणीय कोमल दिदीले हामीलाई सिकाउँदै हिजोदेखि आजसम्म सिकाउँदै आइरहनु भएको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै आदरणीय दर्शक महानुभावहरू, तपाईँहरूको माया पनि मुटुभरि छ। एनटिभी प्लसले यहाँहरूको मायाका लागि, यहाँहरूको मनोरञ्जनका लागि अहोरात्र खटेर कार्यक्रम लोकदोहोरी निर्माण गर्यो। फेरि पनि अर्को भागमा भेट्ने बाचाका सहित म लगायत सम्पूर्ण टिमहरूलाई बिदा दिनुहोस्। हवस् त, नमस्ते, जय लोकदोहोरी।